Of our life.
कहिले मलाई यस्तो लाग्छ नि फिल कि भगवान छ र जस्तो नि लाग्छ है।
त्यस्तो कहिले पनि होइन, भगवान किन हुनुहुन्न? गड ब्युटिफुल रहेछ नि त अन्त।
जवान भाउजूलाई त पुरा एउटा अब के अरे, त्यो नेपाली भिडियो छ नि, तिमी केटी कति राम्री देखेको भन्ने।
यो चाहिँ बहिनीले लगाएको, कस्तो राम्रो भएछ यो स्नेक प्लान्ट। मैले पनि लगाउनु त लगाएको छु गुवाहाटीमा। घाम त चाहियो, त्यही कारणले यिनीहरू घाममा आएको होला कि। न बहिनीले राखिदिएको नि।
Bye bye.
यिनीहरूको जग्गा हो नि यो। यो बिक्री गरेर यहाँ सब्जीहरू लगाउनु लागेको छ। कुन चाहिँ?
भिडियो डिलिट गर्नुभयो होइन?
गरेँ त मैले डिलिट।
फोनमा त
फोनमा छ। हाई, हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, welcome to Dipika Vlog. म पूर्णिमा सुब्बा, नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामुन्ने म उपस्थित भएको छु। र साथसाथमा आफ्नो यहाँ रेडी पनि हुँदैछु। यहाँ भ्लग पनि हजुरहरूसित बात गर्नु मन लाग्यो, कुरा सेयर गर्नु मन लाग्यो हो। र मैले फेरि यहाँदेखि पनि स्टार्ट गर्दैछु। र के गर्ने भने अब तयारी भएँ, अब आजदेखि चाहिँ मेरो त्यहाँ काम सुरु हुन्छ। आजदेखि कमसेकम कति 5 डेज हामीले चाहिँ जल्दी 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 खतम गर्नु भनेको छु के काम। लेकिन अब तिनीहरूले कति टाइम लाग्छ त्यो त थाहा छैन। तर पनि होप सो आफू त्यहाँ गएर बस्यो भने त सायद जल्दी नै भ्यान्छ होला। जति चाँडो भ्यायो उति नै हामीलाई राम्रो हो। र यति भन्दै अब दिपिका चाहिँ यता तयार हुँदैछ, हाम्रो नानी सुतिरहेछ। र स्टे ट्युन। हुनुहुन्न। त्यो त part and parcel of our life.
मलाई यस्तो लाग्छ नि फिल कि भगवान छ र जस्तो नि लाग्छ है।
त्यस्तो कहिले पनि होइन, भगवान किन हुनुहुन्न? God is present everywhere. बुझ्योस् नि, हामीले त्यो कहिले पनि फिल गर्नुहुन्न। किन भन्दाखेरि हाम्रो यो नक्षत्र, हाम्रो यो ग्रह हो नि त, होइन? ग्रहले कतिखेर हामीलाई स्याड बनाउँछ, ग्रहले हामीलाई कतिखेर ह्याप्पी बनाउँछ। त सायद हामीलाई कतिखेर भित्रदेखि ह्याप्पी लाग्यो भने थाहा छ दिपिका के हो त्यो? त्यो हामीलाई कसैले ब्लेसिङ्स दिएको हो, त्यो ब्लेसिङ्स हामीलाई रिफ्लेक्ट भएको, बुझिस्? त्यो कहिले पनि हुनुहुन्न कि मतलब आज सानो कुरा हाम्रो भनी भएन भनेर त्यो हामी अपसेट हुनुहुन्न। अझै हामीले त्यहाँदेखि सिक्नुपर्छ कि अँ, यो चिज यस्तो हुने रहेछ, किन हाम्रो यसरी क्रस कनेक्सन, हामीले यता सोच्छौँ उता सोच्छौँ नजानेको कुराहरू, त्यो हामीले सिक्नुको लागि हो। मान्छे नि जिन्दगीमा दुखी हुन्न, जिन्दगीमा लाइफमा त कति अप्स एन्ड डाउन आन्छै आन्छ, लेकिन यत्रो सानो सानो कुरामा माइन्ड गर्नु लाग्यो भने त भइहाल्यो नि, लाइफ त भयो, कसरी लिड गर्ने आगे? कहिले पनि माइन्ड गर्नुहुन्न, च्यालेन्जिङ पावर राख्नुपर्छ। ए, मलाई यत्रो सानो प्रब्लम आयो, म अझै च्यालेन्ज गर्छु, म हेर्छु भनेर त्यस्तो कहिले पनि गर्नुहुन्न है, अपसेट हुनुहुन्न त्यो यत्रो यत्रो चिजहरूमा। ल फटाफट तयारी हो, अब हामी उता ठुली आमालाई भेट्नु जाने है। ठुली आमाले हामीलाई कल गर्नुभएको थियो।
कहिले गरेको थियो?
भर्खर कल गर्नुभयो त ठुली आमाले। अँ, कहाँ हुनुहुन्छ बहिनी भने मैले, दिदी हामी यहाँ तयारी हुँदैछु र हामी आउँदैछु, हजुर तयारी भएर बस्नु भनेर मैले भनेँ। उहाँलाई नै आज लग्ने घुम्नु। त्यो हो के, बुझिस्? कहिले अरू भगवान्लाई कहिले केही नभन्नु। त्यही कारणले मान्छेले राम्रो कर्म गर्नुपर्छ, बुझिस्? किन अगर लाइफ राम्रो चाहन्छ भने त्यही नै हो। अब मलाई त्यस्तो लाग्छ है, किन भन्दा I believe in God. चलो, let's start. आज घाम लागेको छ है मजाले। बिहान होइन, बिहान बिहान त यति साह्रो त उयो 11 बज्यो नि।
11 बज्यो।
बा, यो के भन्छ यार, रिक्सामा चल्दाखेरि चढेर बोल्दाखेरि त
हल्लिन्छ क्या, रिक्साको कुरो नलिनु न, हल्लिन्छ।
हल्लिन्छ कि? होइन, केही पनि। गुड मर्निङ है। बल्ल आज यतिखेर बिहान मर्निङ त बिहान हुने हो अरे, तर 11 बजेछ, 11 बजेछ। 12 बजीसम्म त मर्निङ हुन्न नि, लेकिन मैले चाहिँ मर्निङ पहिला हामीलाई सरले भन्नुहुन्थ्यो कि तिमीहरूको मर्निङ बल्ल सुरु भयो भन्नुहुन्थ्यो कि हामीले 9 बजी मर्निङ भन्यो भने। पहिला हामीलाई त्यही त अब के भन्छ के अरे, हुन त 11-12 बजी हामीले गुड मर्निङ भन्यो भने हामीलाई त प्रिन्सिपल सरले के भन्नुहुन्थ्यो, अँ तिमीहरूको बल्ल 11-12 बजी बल्ल मर्निङ भएछ, मर्निङ त बिहान पो हो त, 6 बजी, 5 बजी, 7 बजीसम्म हुन्छ होइन। हुन त हामी त मर्निङ यतिखेर त होइन नि।
स्टेटसमा हेरेको।
ब्युटिफुल रहेछ नि त अन्त।
जवान भाउजूलाई त पुरा एउटा अब के अरे, त्यो नेपाली भिडियो छ नि, तिमी केटी कति राम्री देखेको भन्ने त्यस्तो लाग्यो।
हजुरहरूलाई यो प्लान्ट देखाउँदैछु है, हाम्रो बहिनीले लगाएको यो स्नेक प्लान्ट। मैले पनि लगाउनु त लगाएको छु गुवाहाटीमा, लेकिन मेरो चाहिँ अब त्यही त लेट भयो, लेट भयो भन्छ। अब दिपिकाले चाहिँ मलाई थाहा छ नि त कहाँ लेट हुन्छ, के लेट हुन्न भनेर, बुझिस् नि त। अब वेट गर्नुपर्छ एकछिन।
किन भन्दाखेरि त्यहाँ तिनीहरूले बल्ल खन्दैछ, होइन? त खन्नुको लागि पनि त टाइम त लाग्दैन। त त्यसको लागि त हामी जाने, त्यो थाहा छ नि त, त्यो 12 बजे छैन।
पानी चाहिँ कहाँबाट ल्याउँदैछ?
पानी तिनीहरूले नै एरेन्ज गर्छ, अब तिनीहरूकै काम हो दिदी। पानी त खास गरी त पहिला हाम्रो गुप्ताले गर्दै थियो नि, त्यतिखेर त्यो के भन्छ अरे, ड्रिलिङ मसिन, खै।
त्यही छ त, टाउको।
टाउको त्यसले लग्यो। मैले टाउको यहाँ राखिदिनु भनेको थिएँ।
यहाँ राखेन।
राखेन नि, त्यसले लग्यो। यस्तै हो कि काम गर्नेहरूले के अलिकति के चाट्छ के औली तिनीहरूले। त्यो त मैले किनेको हो नि त त्यतिखेर, 1250मा किनेको, मलाई अझै पनि याद छ। हो, यस्तो गर्छ यिनीहरूले के, मान्छे के खालि ठग्नुको लाइनमा मात्रै हिँड्छ। त त्यहाँ चाहिँ त्यो मसिन चाहिँ जग्गा जग्गामा त्यो जहाँ लगाएको थियो, त्यो त्यही छ। अरू फेरि के भन्छ के अरे, मसिन चाहिँ मैले यहाँ लिएर राख्नु भनेको, त्यसले राखेन, अब त्यसले खाइदियो। अब यस्तै हो के, कोही छैन आजकलको जमानामा एकदमै उयो, होइन? अब त्यहाँ चाहिँ अब तिनीहरूले खन्दैछ, अब एकछिनमा हामी अब जान्छु। ल, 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 दिपिका, चल, ठुली आमालाई उठा, हेलो। हामी अब त्यहाँ लोकेसनमा जाँदैछु। नौ, नानी हिँड अब।
हट्न भनेको त, ए, यिनीहरू त।
ल, ल, जाऊँ। कुत्ता त पुरै बाहिर आएछ, हुन त यिनीहरूलाई पनि बिचरा अब घाम त चाहियो नि त, होइन? घाम त चाहियो, त्यही कारणले यिनीहरू घाममा आएको होला के। न बहिनीले राखिदिएको नि त।
Bye bye.
भनिदेऊ बाबु, भनिदेऊ। बाई, सी you भनिदेऊ न बाबा। भयो, अब फेरि अब यहाँ उयो। ल, आउनु जाऊँ होला है। ढिलो भइसकेको छ, 12 बजिसकेको छ। आउनु दिदी, निक्लिनु।
त्यो भिडियो भरे हालिदिन्छु एडिट गरेर।
कुन चाहिँ?
त्यो भिडियो डिलिट गर्नुभयो होइन?
गरेँ त मैले डिलिट।
छ फोनमा त।
अघि त फुपूसँग बस्छु।
फोनमा छ?
अँ।
त हुन्छ।
बस्छु भन्ने
अँ, त्यही त, अहिले त फुपूसित बस्छु भन्थिस् त। मलाई थाहा छ कि यो अँ, नाटक।
नाटक।
हरूको जग्गा हो नि अँ, यो बिक्री गरेर यहाँ सब्जीहरू लगाउनु लागेको छ।
यो?
कृष्ण तामाङ के, शिलङको। अँ, यो बिक्री गरेको छ नि त सरलाई। यो। आउनु, आउनु दिदी, हामी पहिला। अँ, हामी अगाडि जाऊँ त, आउनु त।
कति गरेर गर्यो?
उसले यो पिलर भएर हो, पिलर भएर बिक्री गरेको, पिलरको त। यो साथीहरू, वान्स अगेन फेरि हामी भर्खर आइपुग्यौँ र घरमा आइपुगेँ भर्खर हो। हाम्रो आज काम कम्प्लिट त भएको छैन, लेकिन अब काम त हुँदैछ। म त यहाँ टायर्ड भयो, बस्दा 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 टायर्ड भइसकेछौँ हामी, होइन? अरू के भन्नु चाहेको भन्दाखेरि हाम्रो दिपिका चाहिँ अब, होइन, अब यति बातलाई नि मै टेन्सन टेन्सन भन्छ क्या। खास गरी एकछिन तैँले अघि नै भनेछस् नि त, टेन्सन टेन्सन, मलाई कस्तो टेन्सन लाग्यो है भनेर। तर मैले भनेको के, त्यो टेन्सन केही नै होइन आनी, हाम्रो एउटा साथी हो यो टेन्सन। मान्छेलाई के टेन्सनै छैन, टेन्सनै लागेन भने त लाइफमा त अप्स एन्ड डाउन्स त आन्छै आन्छ, होइन? अब यति चिजमा पनि ए मेरो आज यो काम एक्सपेक्ट गरेको थिएँ, यो काम मेरो बिग्रियो भन्यो भने चाहिँ, मतलब अब टेन्सन भयो भन्ने होइन क्या। मलाई चाहिँ यो टेन्सन चाहिँ लिनु हुँदैन भन्ने चाहिँ मेरो एउटा, म त लाइफमा टेन्सन त्यो हुन्न होइन क्या। अब हामी त एक्सपिरियन्स भए होइन, कति अब्सटिकलहरू हामीले क्रस गरेर हामी यहाँमा, मतलब यहाँ छु आज, होइन। त्यही कारणले म चाहिँ त्यो भन्छु कि मतलब आफ्नो कमिङ जेनेरेसनहरूलाई पनि मैले भन्छु कि टेन्सन चाहिँ कहिले पनि लिनुहुन्न, किन भन्दाखेरि टेन्सन चाहिँ त्यसको समाधान होइन कि सल्युसन होइन। त त्यही कारणले मैले चाहिँ यिनीहरूलाई त्यही एन्करेज गर्छु कि टेन्सन नलिनु, यो नलिनु, त्यो नलिनु भनेर। एभ्री मोमेन्ट हाम्रो यति प्रेसियस हुन्छ, होइन? त्यो प्रेसियस मोमेन्टलाई हामीले त्यो यत्तिकै वेस्टेज फ्याँक्नुहुन्न के, होइन? वेस्टेज गर्नुहुन्न। त त्यही कारणले मैले भन्दै अब यो भ्लगलाई हामीले समाप्त गर्न चाहन्छु। मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। Bye, good night, we'll see you in the next vlog. Bye. सातो जान्छ है नानी, हेर है नानी, छेउमा नल्याई, सातो जान्छ है।
पहिला हजुर नेगेटिभ केही नै हुन्न। नानीको साइकोलोजी बुझ्नुहुन्न।
सातो हुन्छ।
She knew it कि यो खेल्ने टाइप।